राजाबाट हामीले फलानु कुरा भोग्यौँ भन्ने खालको उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ नि। तर अहिले लोकतन्त्र गणतन्त्र आयो भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यो लोकतन्त्र गणतन्त्र कसका लागि आयो भन्दा उहाँहरूको लागि आएछ, सत्ताको लागि आएको रहेछ, त्यो नेतृत्वको लागि आएको रहेछ, अरू आम जनताको लागि त आएको होइन रहेछ नि। त्योभन्दा फरक, त्योभन्दा अझ निकृष्ट तरिकाको नियति चाहिँ आज उहाँहरूले नयाँ आएका पुस्तालाई चाहिँ भोग्नु परोस् भनेर उहाँहरूले यो खालको अवस्था सिर्जना गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि संसदीय छानबिन प्रतिवेदन सार्वजनिक भए लगत्तै सरकारले चाहिँ नि मुद्दा दायर गर्ने कार्य गर्यो। संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा भन्यो, तर प्रतिवेदनमा के लेखिएको थियो भने रवि लामिछानेले सहकारीको अपचलनमा कहीँ कतै पनि उहाँ चाहिँ संलग्न हुनुभएको छैन भन्ने किसिमको भाषा त्यहाँ प्रयोग गरेको हो।
त्यो रकम आएपछि भनेको चाहिँ कम्पनी ऐँठी जानु पर्थ्यो होइन, जान
होइन। अब ल कम्पनीमा आएपछिको भनौँ न कुनै व्यापार व्यवसाय गर्दाखेरि मान्छे सधैँ जिन्दगीमा व्यापार व्यवसाय गर्दाखेरि सधैँ सफल हुन्छ भन्ने छैन। सधैँ आफूलाई थाहा भनौँ न नियत, कसैले गलत नियतले गरेको कार्य र आफूले कहिले कहिले गलत नियत नराख्दा नराख्दै पनि व्यापार व्यवसाय गर्दा कति मान्छेहरूलाई अप्ठ्यारो परिराखेको हुन्छ। यदि रवि लामिछानेले कसैलाई तिर्नुपर्ने थियो भने पनि त्यो विषय रवि लामिछानेले भन्नुभएको थियो, कहीँ कतै मेरो चाहिँ कम्पनीको हिसाबले मैले कसैलाई तिर्नुपर्ने छ, कानुन बमोजिम तिर्नुपर्ने छ भने म तिर्न तयार छु भनेर उहाँले भन्नुभएको छ। एउटा चाहिँ देशमा उभार लिएर आउनको लागि, एउटा नयाँ पुस्तालाई आशा जगाउनको लागि आएको नेतृत्वले कसैलाई ठगेर हिँड्छु भन्ने त्यो मनसाय बिल्कुलै राख्नु भएको छैन। उहाँले कानुनलाई सघाउँछु भनेर आज राज्यले यो किसिमको दमन गर्दाखेरि पनि म यसलाई सहन्छु भनेर उहाँ चाहिँ यस्तो सहनशील हिसाबले समन्वय गरिरहनु भएको छ, सहकार्य गरिरहनु भएको छ एक हिसाबले भन्नुपर्दा। तर उहाँलाई छोडेर अरू नेतृत्वहरूलाई हेरौँ, मैले भनिगएँ नि नेपालमा यति धेरै भ्रष्टाचारका विषयहरू हामीले सुनेका छौँ, भ्रष्टाचारका काण्डहरू सुनेका छौँ, चाहे त्यो जग्गामा होस्, सार्वजनिक जग्गामा होस्, प्लेनमा होस्, होइन, अब त्यो एयरपोर्टको कुराहरू होस्, होइन, यो अस्पतालहरूका चाहिँ इक्विपमेन्ट्सहरू खरिद गर्ने कुरामा होस्, अरबौँ अरब भ्रष्टाचारका विषयहरू हामीले सुनिराखेका छौँ।
एयरपोर्टमै होस्,
ती भ्रष्टाचारमा को संलग्न थिए त? कोही त संलग्न थिए। हिजो रवि लामिछाने यो संसदमा नआउनुभन्दा अगाडि अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नआउनुभन्दा अगाडि भएका भ्रष्टाचारहरू र आजका दिनमा पनि, अब आज त त्यस्तो साह्रो आँट त अलिक गर्दैनन् जस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, मिडिया जगतमा पनि तपाईँहरू यति धेरै मिडियाहरू आउनु भएको छ, अहिले त कसैले गर्छु भन्यो भने त्यति सहज नहोला। तर हिजोको दिनमा गरेका भ्रष्टाचारहरू कसै न कसैले त गरे नि। आज देशको चाहिँ ऋण, सार्वजनिक ऋण लगभग अब 27 खर्ब पुग्न लागिसक्यो। यो स्थितिसम्म आइपुग्नमा त र पनि अब हामीले तात्विक परिवर्तन केही देखेका छैनौँ। यो स्थितिसम्म आइपुग्नमा त्यत्रो धेरै भ्रष्टाचार भएको विषय कहीँ न कहीँ कसैले कसैले त गर्यो, तर त्यो कसले गर्यो भन्ने कुराहरू पत्ता किन लाग्दैन भन्नुहोस् त? कसैले गरेको कुरा राज्य आज रवि लामिछाने जो सहकारीको यो अपचलनमा कहीँ संलग्न नभएको विषयमा यति धेरै खोतलेर भित्र पुग्न उद्धत छ भनेदेखि भ्रष्टाचार गरेका विषयहरूमा आज राज्यले त्यो टुङ्गोमा पुग्न यो व्यक्तिले यति भ्रष्टाचार गर्यो भनेर तिनलाई कटाघरामा उभ्याउन किन नखोजेको, किन नसकेको? अनि अब केही कथम कदाचित गरिहाल्यो भने पनि अन्तिममा कर्मचारीहरूलाई लगेर थुपारिदिने, नेताहरू उम्किने परिपाटी छ,
भरिया मात्रै पक्राउ पर्ने जहिले भने।
जहिले पनि त्यो खालको परिपाटी छ। नेतृत्वहरू के यिनीहरूले कहिले पनि भ्रष्टाचारै गरेनन् त? के कहिले पनि एकदम देशको समृद्धिको लागि मात्रै काम गरे त? जनताले यसरी विश्वास गरेका छन्। त्यही भएर के प्रश्न देखिन्छ भने पछिल्लो समय चाहे त्यो उहाँलाई चाहिँ घरमै गएर पक्रिनको लागि राति अब 9-10 बजे त्यो सुत्न लागेको मान्छेलाई पक्रिन गएको विषय होस्, होइन, अब त्यसमा पनि पक्रिने एउटा प्रक्रिया हुन्छ नि। कसैलाई पनि कानुन बेगर पक्रिन पाइँदैन भनेर संविधानले भनेको छ। संविधानमा भने बमोजिम त कानुनले पक्री भन्नको लागि त अदालतमा उता फैसला भयो, फैसला भइसकेपछि उहाँ न्युज पढेर कोही पनि प्रहरीहरू पक्रिन जाने होइन होला नि त, होइन?
थुनुवा पुर्जी नै छैन नि त्यो दिन।
अनि त्यसको प्रक्रिया हुन्छ नि, त्यो उच्च अदालतको जिल्ला अदालतमा आउन पर्यो, जिल्ला अदालतले चाहिँ नि प्रहरीलाई ल पक्रिन जा भनेर भन्न पर्यो, अनि बल्ल पक्रिन जाने होला नि। उहाँहरू तात्तातो गर्नुहुन्छ। तर अब देखिहाल्नु भएको छ लुम्बिनीमा अस्ति के भएको छ, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूसँग अब फरार भनिएका व्यक्ति प्रहरीले देख्दैन, त्यहाँ सलाम गरेर बसेको छ। भनेपछि गृह प्रशासन कति पूर्वाग्रही छ भन्ने कुरा त्यहीँ देखिन्छ। यो त रिसेन्ट इक्जाम्पल हो, अरू इक्जाम्पलहरू हेर्नुहोस्। त्यही सहकारी केसमा यहाँ यो संसदभित्र हेऱ्यो, त्यो तथ्य प्रमाणहरू निकालेर खोतल्यो भनेदेखि कति धेरै सांसदहरू सहकारीका विषयहरूमा अपचलनमा मुछिएकाहरू होलान्। चुनाव यसै जितेका छन्, करोडौँ करोड खर्च गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले के चुनावमा खर्च गरेका छन्? हामीले त के गर्यौँ र? केही पनि गरेनौँ। हामी त चुनावमा सके हामी जनतालाई हाम्रो आवाजले हामीले भनेका कुराले कन्भिन्स गरौँला, नसके जनताको मर्जी हो भनेर हामी गएका हौँ। तर पटक पटक जनतालाई मासु भात पेट्रोल के के दिएर चाहिँ एउटा लोभ लालच देखाएर।
चुनाव जितेकाहरूले कसरी चुनाव जिते, के हो मोडालिटी, तिनमा खोजीनीति गर्नु पर्दैन। त्यस कारणले पूर्वाग्रह साधेको प्रष्टै देखिन्छ। रवि लामिछानेमाथि यो पूर्वाग्रह साधेको विषय चाहिँ उहाँ व्यक्तिगत रूपमा रवि लामिछानेलाई मात्रै गरेको विषय होइन, यो समग्र युवा पुस्तालाई छेक्नको लागि ल्याइएको हो। तपाईँले अहिले संसद भवनमा आज तपाईँहरूले हेर्नुभयो भने के रौनक छ हेर्नुहोस्। यहाँ नीति तथा कार्यक्रममा अस्तिको छलफलमा हेर्नुहोस् के रौनक देखियो। आज सिद्धान्त तथा प्राथमिकतामा छलफल भइराखेको छ, रोस्टममा बोल्ने मान्छे बोलेको छ, अरू सिट खाली छ। किन खाली छ त्यहाँ? किनभनेदेखि यहाँ भएको छलफलले औचित्य राख्दैन भन्ने सबैलाई थाहा छ, सबै सामा।
सरकार बजेट ल्याउँदैछ, गभर्नरै छैन देशमा अहिले,
त्यो गभर्नरको विषय पनि हेर्नुहोस्
नीति तथा कार्यक्रम पासै भइसक्यो,
पासै भइसक्यो।
होइन, सबै यस्तो चाहिँ पङ्गु भइसकेको छ, यो समग्र खोक्रो प्रणाली जस्तो देखिसकेको छ। अझै पनि सुधार गर्नको लागि उहाँहरू उद्धत हुनुहुन्न। मैले भने ठिक छ, राजनीतिमा ए ठिक पारौँला भन्ने लाग्यो होला, अब कति ठिक पार्नुहुन्छ? जनताले ठिक पार्ने बेला पनि त आउँछ नि त कुनै दिन त। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरूलाई यति मात्रै दुःख लाग्छ कि यो सबै कुरा त जनताले मूल्याङ्कन गर्नुभएको छ, आगामी निर्वाचनमा देखिन्छ, समयले धेरै कुरा बताइ नै हाल्छ, नतिजा निचोड त दिइ नै हाल्छ, समयले सबैलाई पाठ सिकाउँछ हेर्नुहोस्। तर यति मात्रै कुरामा दुःख लाग्छ कि हामी युवा पुस्ताहरू यो देशमा केही गरौँ भनेर बसेकाहरू त्यो समयसम्म चाहिँ कुर्नुपर्ने भयो। हामीले हाम्रै पुस्ता हाम्रै समयमा हामीले समृद्धि देख्छौँ, हामीले चाहिँ अब सुधारात्मक बाटोमा जानुपर्छ भन्ने हाम्रो चाहिँ यस्तो हुटहुटी हुँदाहुँदै पनि हामीले अझै समय पर्खिनु पर्ने भयो, आउने निर्वाचनसम्मलाई पर्खिनु पर्ने भयो। अरू मूल्याङ्कन त नेपाली जनताले गर्नुहुन्छ, मलाई विश्वास छ। किनभने अहिले हेर्नुहोस्, तपाईँको जहाँ जानुहोस् कहीँ उपस्थित हुँदाखेरि प्रधानमन्त्री अथवा चाहिँ अन्य मन्त्रीज्यूहरू, ठुल्ठुला नेताज्यूहरू जाँदाखेरि वरिपरि मान्छे हुनुहुन्छ, देखिन्छ, तर त्यो शक्तिले गर्दाखेरि मान्छे वरिपरि देखिएका हुन्। तर त्यो उनीहरूलाई पनि जो वरिपरि गएका छन् उनीहरूलाई पनि थाहा छ क्या अहिले शक्तिमा छन्, तर एक दिन हामी देखाउँछौँ भन्ने उनीहरूका मनमा पनि छ क्या। त्यस कारणले गर्दा एउटा मान्छेको मानसिकता हुन्छ शक्तिको वरिपरि हौँ भन्ने, त्यो मानसिकता भएकै कारणले गर्दाखेरि वरिपरि मान्छे यसो अलिअलि देखिएका हुन्, तर वास्तविक रूपमा चाहिँ उहाँहरूसँग अहिले मानिसहरू छैनन्, चित्त बुझाइराखेका छैनन्, समस्या छ। सबभन्दा राम्रो उपयुक्त बाटो के हुन्छ भने उहाँहरूले त युवा पुस्तालाई जोडेर यसो गर्नुपर्छ, अलिकति यसरी जाउँ, हामीले हिजो बुझेको, हामीले हिजो देखेको यो हो, अब यसरी जाउँ भनेर एउटा चाहिँ सुझावहरू दिएर अथवा चाहिँ हामीले बुझेको कुरा यो हो, नयाँ पुस्ताको कुरा के छ भनेर एउटा चाहिँ मिक्स गरेर आइडियाजहरूलाई मिक्स गरेर गर्नुपर्नेमा यो खालको परिस्थिति निर्माण गरेर यस्तो निरस बनाइसक्नुभयो। संसद त्यस्तै निरस छ, समाजमा त्यस्तै निरस छ, सबै एकदम निरस छ।
हल सुनसान छ है, भित्र
होइन, त्यहाँ जानु पनि किन भन्नु न तपाईँ, त्यहाँ जानु किन? जब त्यहाँ बोलेको कुराले केही अर्थ हुँदैन भने त्यहाँ बस्नु किन?
बोलेका कुरा पुरा हुँदैन,
कर्मकाण्डी मात्रै छ।
त्यो कर्मकाण्डी छ, फेरि सबैलाई थाहा छ त्यो कुरा। फेरि त्यहाँ बोलेका कुराले सरकारले केही समेट्ने होइन,
कर्मचारीहरूले काम पाइरहनु भएको छ सबैले, जो ठिक छ भित्र।
होइन उहाँहरूको पनि बाध्यता हो। जस्तो अब उहाँहरूको त अब सरकारले चाहिँ यसो गर भनेपछि गर्न पर्यो नि, तर आफ्नै त दुई दुईवटा ठुला दलहरू हिजोको दिनमा हामी दुई ठुला दलहरू भएपछि त काया पलट गर्छौँ भनेर भन्ने दुई ठुला दलले त्यो ड्रास्टिक चेन्ज ल्याउनु पर्दैन।
अनि ड्रास्टिक चेन्जै ल्याउँछौँ भनेछ।
यहाँ नीति तथा कार्यक्रम अथवा यो बजेटका छलफल समग्र कुराहरूमा स्ट्रक्चरल चेन्ज ल्याउनु पर्दैन भने।
जस्तो मान्यज्यू अघि उहाँले पनि उठाउनु भयो।
स्वीकरणको मुद्दा आफैमा यति संवेदनशील मुद्दा हो कि जो निवेदन लिएर जाँदै गर्दाखेरि चाहिँ गैर कानुनी रूपमा अथवा गैर कानुनी ढङ्गले तरिकाले थुनामा राखियो भनेर निवेदन लिएर जाने हो। कुनै पनि व्यक्तिलाई नेपालको संविधानले भने अनुसारले कुनै पनि व्यक्तिलाई कानुन बिना कसैलाई पनि थुनामा राख्न पाइँदैन, कानुनको आदेश बिना अथवा कानुनले भनेको भन्दा बाहेकको तरिकाले कसैलाई पनि थुनामा राख्न पाइँदैन। अब अदालतमा गैर कानुनी तरिकाले चाहिँ मलाई थुनामा राखियो भनेर कसैले निवेदन लिएर जान्छ भने अदालतले त्यसलाई पहिलो प्राथमिकतामा राखेर हेर्नुपर्ने हुन्छ। यो एकदम संवेदनशील विषय हो। अझ संवेदनशील विषय चाहिँ मान्य रवि लामिछानेको हकमा किन बढी छ भनेदेखि उहाँ चाहिँ चितवन क्षेत्र नम्बर 2 का आम मतदाताको एउटा आवाज बनेर संसदमा आउनु भएको हो। उहाँ चितवन क्षेत्र नम्बर 2 का जनताहरूको प्रतिनिधित्व हो। सम्पूर्ण क्षेत्र नम्बर 2 का जनताहरूको प्रतिनिधित्व त अहिले त बन्धक भएर बस्नु परेको स्थिति छ। त्यस कारणले पनि यो विषय यति संवेदनशील भयो कि उहाँ थुनामा पर्दै गर्दाखेरि उहाँको व्यक्तिगत अधिकार मात्रै होइन, सम्पूर्ण चितवन क्षेत्र नम्बर 2 का जनताहरूको अधिकार पनि कुण्ठित भएको छ, थुनिएको छ। त्यस कारणले पनि यो विषयलाई एकदम संवेदनशीलताका साथ हेरेर अदालत प्रशासनले चाहिँ प्राथमिकतामा राख्नुपर्छ। अब यो हेर्न मिल्ने नमिल्ने अब प्राविधिक विषयहरू छन्, अदालतका पनि आफ्ना विषयहरू छन्, तर के मात्रै हो भनेदेखि प्राविधिक कुराहरू त छँदैछ, तर त्यसभन्दा बाहेक पनि संवेदनशीलता चाहिँ गुमाउनु हुँदैन। अदालत प्रशासनले चाहिँ मध्यनजर गरेर छिटोभन्दा छिटो एउटा पालो आउने स्थिति बनोस् भन्ने हामीले अपेक्षा गर्ने हो। सोही अनुसारले काम गरोस् भन्ने हामीले अपेक्षा गर्ने हो। अदालत प्रशासनले चाहिँ यसलाई छिटो दौडाउनको लागि काम गरोस्, हामीले यही नै चाहन्छौँ।
जस्तो तपाईँ एउटा लको
भनिराखेका छु, राज्य एकदम प्रतिशोध लिनको लागि उद्यम जस्तो देखिन्छ। हरेक क्रियाकलापहरूले त्यति नै निर्देशित गरिराखेको छ। हरेक राज्यको हरेक क्रियाकलापले चाहिँ राज्य एकदम प्रतिशोध लिइराखेको छ भन्ने कुराको पुष्टि गरिराखेको छ। त्यो सुरुको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको कुरा भयो, तर त्यसलाई पुष्टि गर्ने काम चाहिँ अहिले निरन्तर रूपमा सरकारका क्रियाकलापहरूले गरिरहेको अवस्था हो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि संसदीय छानबिन प्रतिवेदन सार्वजनिक भए लगत्तै सरकारले चाहिँ नै मुद्दा दायर गर्ने कार्य गर्यो। संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा भन्यो, तर प्रतिवेदनमा के लेखिएको थियो भने रवि लामिछानेले सहकारीको अपचलनमा कहीँ कतै पनि उहाँ चाहिँ संलग्न हुनुभएको छैन भन्ने किसिमको भाषा त्यहाँ प्रयोग गरेको थियो।
त्यो रकम आयो
अदालतले फैसला गर्दा तथ्य प्रमाणहरू सबै हेर्छ, तर इतिहासले याद राख्छ। यसरी भएको थियो प्रतिशोध, यसरी रवि लामिछानेलाई दबाउनको लागि तत्कालीन सरकारले यस्तोसम्मको प्रयत्न गरेको थियो भनेर भावी पुस्ताले इतिहास पढ्छन् नि। त्यतिखेर मान्छे त मरेर गइएला, तर त्यो इतिहासले कुन खालको इमान बोक्नुहुन्छ त्यो उहाँहरू आफैलाई प्रश्न हो। मैले त अर्को केही पनि भन्दैन।
भनेको प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो अस्ति, कहिले रोस्टमै भन्दै हुनुहुन्थ्यो क्या, त्यो नीति तथा कार्यक्रम पास गर्ने त्यो कपी पेस्ट हो अहिले।
भोलि पर्सि त्यही कपी पेस्ट हो। उहाँहरूले जे नियति हिजोको दिनमा भोग्नुभयो नि पञ्चायतकालीन व्यवस्थाबाट, अझ विशेष गरी भन्दा राजाबाट हामीले फलानु कुरा भोग्यौँ भन्ने खालको उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ नि। तर अहिले लोकतन्त्र गणतन्त्र आयो भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यो लोकतन्त्र गणतन्त्र कसका लागि आयो भन्दा उहाँहरूको लागि आएछ, सत्ताको लागि आएको रहेछ, त्यो नेतृत्वको लागि आएको रहेछ, अरू आम जनताको लागि त आएको होइन रहेछ नि। त्योभन्दा फरक, त्योभन्दा अझ निकृष्ट तरिकाको नियति चाहिँ आज उहाँहरूले नयाँ आएका पुस्तालाई चाहिँ भोग्नु परोस् भनेर उहाँहरूले यो खालको अवस्था सिर्जना गर्नुभएको छ होइन। कुनै राजाले गरेको व्यवहारभन्दा फरक छ र यो, अलग छ र यो। हिजो गणतन्त्रको लागि पक्षमा उभिएका यत्रा नेपालीहरूले त यो त सबै हामी बराबर हौँ भनेर हो नि त। तर आज बराबर को छ? बराबर छैनौँ हामी। सत्ता माथि छ, प्रतिपक्ष भनेको एउटा चाहिँ चौथो राष्ट्रिय दल त यसरी दबिनु परेको स्थिति छ भने जनताले बराबरी महसुस गर्न सकेको स्थिति हो र। त्यसकारणले हिजो जे उहाँहरूले नियति भोग्नुभयो त्यही नियति आज हामीलाई पनि भोग्नु परोस् भनेर अवस्था सिर्जना गरिरहनु भएको छ।
अनि केटाकेटीहरू यसो आएका थिए, मन्त्री सन्त्री बनाइदिएको भन्ने खालको प्रतिक्रिया पनि दिनुहुन्छ नि प्रधानमन्त्रीजीले बेला।
त्यही त उहाँको एउटा ठट्यौली खालको स्वभाव पनि छ होइन। अब कहिले कहिले रमाइलो पनि लाग्छ, उहाँको ठट्यौली खालको स्वभाव छ, आफ्नो बोल्ने शैली हुन्छ, त्यसमा अब त्यति धेरै मलाई टिप्पणी गर्नु पनि छैन। तर यति मात्रै मेरो अपेक्षा थियो, उहाँ जस्तो एउटा चाहिँ देशको प्रधानमन्त्री, अझ भनौँ न देशमा अलिकति शीर्ष नेताहरूमध्ये केपी शर्मा ओलीलाई चाहिँ अलिक फरक दृष्टिले मान्छेले हेर्थे होइन। मलाई पनि अब यो राजनीतिमा नआउनुभन्दा अगाडि चाहिँ जे होस् तुलनात्मक रूपमा केपी शर्मा ओलीको भिजन छ है, सामान्य प्रधानमन्त्रीजीको भिजन छ है भन्ने जस्तो लाग्थ्यो।
ए तपाईँलाई पनि त्यस्तो लाग्थ्यो है
धेरै धेरै खालको होइन
संसद नआउनुभन्दा अगाडि
आउनुभन्दा अगाडि?
भिजनको हिसाबले उहाँले धेरै कुरा ल्याउन प्रयत्न गर्नुभएको हो नि। तर अहिले चाहिँ व्यवहारिक हिसाबले जे खालको परिस्थिति निर्माण गर्नुभएको छ उहाँले समेट्नु पर्थ्यो, उहाँले युवा पुस्तालाई समेट्नु पर्थ्यो। उहाँ जतिको एउटा चाहिँ अपेक्षा बोकेको प्रधानमन्त्रीले युवा पुस्तालाई समेट्नु पर्थ्यो। त्यही भएर मेरो अन्य टिका टिप्पणी केही छैन। मान्छेका आफ्ना बोल्ने शैली हुन्छन्, मान्छेका आफ्ना भिजनहरू हुन्छन्। जस्तो उहाँले रेल कुदाउनु पर्छ भनेर भन्नुहुन्थ्यो नि, त्यो वास्तवमा भन्ने हो भने भिजनको हिसाबले त निकै राम्रो भिजन हो नि।
राम्रो थियो।
नेपालमा रेल त साँच्चीकै चाहिएको हो नि। तर के भने आज उहाँहरूले भनेका कुराहरू मान्छेले अब रेल भन्ने भन्ने बित्तिकै हाँसोको विषय भयो क्या, मजाक भइसक्यो क्या।
जोक्स भइसक्यो।
त्यो स्थिति किन निर्माण भयो भन्दाखेरि त्यो काम भएन। त्यो काम निर्माण गर्नको लागि के गर्नु पर्थ्यो भन्दा सबैलाई एक ठाउँमा ल्याउनु पर्थ्यो। अहिले नयाँ आएका पुस्तालाई चाहिँ जोड्दै जोड्दै लिएर आएको भए हामी समर्थन गर्थ्यौँ नि, के थियो र होइन राम्रा कुराहरूलाई।
अब मान्यज्यू, अन्त्यमा एउटा प्रश्न, जस्तो एकजना
केही भ्रष्टाचार नगर्दै कसैको व्यक्तिगत त केही खाइदिएको छैन नि त, कसैको यो देशको केही पनि खाइदिएको छैन नि, राजनीतिमा आएपछि केही गलत गरेको छैन नि। तर हिजोका दिनका विवादहरू छन् भने मैले भनिहालेँ नि, जग्गाको विवाद हुन्छ तपाईँ हाम्रो व्यावसायिक हिसाबले पार्टनर पार्टनरको बिचमा विवाद हुनसक्छ। कम्पनीको हिसाबमा उहाँले कहीँ कसैलाई तिर्नुपर्ने कुरा हुन्थ्यो, अलग कुरा हुन्थ्यो, तर राज्य नै लागेर प्रतिशोध लिनुपर्ने विषय त होइन नि त। अब उहाँमाथि जो किसिमको नियति उहाँले भोग्नुभयो त्यो नियति त सबै नेताले भोग्न पर्यो नि त, किनभने उहाँहरूलाई पनि आरोप लागेको छ, विभिन्न आरोप लागेको छ। मेरो चाहिँ यति मात्रै कुरा हो।
हस्, धन्यवाद मान्यज्यू, हस्, thank you so much.
हस् ल, thank you. हस् हस्।